नमस्कार सबैजनामा। आज म हजुरहरूलाई म माथि हिजो घटेको घटनाको बारेमा चाहिँ सुनाउन गइरहेको छु। सबैले सुनेर अनि त्यसपछि एक एक सेयर अवश्य गरिदिनु होला, सबैमा पुर्याइदिनु होला, ताकि मलाई जस्तो कुनै पनि नेपाली दाजुभाइहरूलाई परदेशमा चाहिँ भोग्न नपरोस् कि हैन। त्यस्तो समयमा ज्यान पनि जान सक्थ्यो हैन, आफूसँग भएको चिज लुटपुट पनि हुन सक्थ्यो। त्यो भएर ती सबै चिजबाट सावधान बनाउनको लागि, जोगाउनको लागि चाहिँ सबैजनाले एक एक सेयर अवश्य गर्नुहोला, ताकि ती सबै परदेशमा हुनुहुने नेपाली दाजुभाइहरूसम्म पुगोस् कि यो खबर। यो मेरो परदेशी यात्रामा जिन्दगीमा पहिलोचोटि चाहिँ यो घटना घट्यो मसँग, म माथि। र मैले सोचेको पनि थिइनँ यस्तो देशमा, यस्तो चाहिँ कानुनहरू कडा भएको देशमा पनि यस्तो हुने रहेछ भनेर चाहिँ महसुस भयो। मैले चोट खाएँ, थप्पड खाएँ हैन, रुन पनि मन लाग्यो, तर के गर्ने, परदेशको ठाउँ हो, मैले हात उठाउन पनि सक्दैन हैन। तर हात उठाउन पनि भएन, यो गल्ती पनि नगर्नु होला कसैले पनि, किनकि हाम्रो हात उठ्यो भने यदि कतै ब्लड सलड निक्लियो अथवा चाहिँ चोटपटक लाग्यो हैन भने हामीमाथि नै कानुन लाग्छ। यहाँको कानुनै यस्तै हो। त्यो भएर चाहिँ अब सकभर हात कसैले पनि नउठाउनु होला, थर्काएर कराएर हुन्छ कि अथवा चाहिँ के गरेर हुन्छ, म भिडियो बताउनु गइरहेको छु, सबैजनाले सुन्नु होला। हिजो करिब करिब 9:19 को समय थियो है। हिजो राति 9:19 गएको थियो। म मार्केटतिर जान लागेको थिएँ, थोरै ब्याङ्कको काम पनि थियो र त्यो भएर चाहिँ म साइकल कुदाएर, सेफ्टी ज्याकेट लगाएर साईकल चलाएर म गइरहेको थिएँ कि आफ्नो सुरमा। पछाडिबाट झ्याममा त्यो स्कुटी चलाएर आएको थियो दुईवटा अल्लारे केटा, एउटा चाहिँ अलि फुच्चे नै थियो, सानो नै थियो, अर्को चाहिँ मोटो न मोटो न घाटो थियो। तिनी दुइटै क्या साह्रै हरामी। अब एउटा के अरे एउटा प्योर अरबिक जस्तो लाग्थ्यो होइन, किनकि उसको बोली नै त्यस्तै थियो र अर्को पनि अरबिक नै बोलेको थियो बोल्नलाई चाहिँ, तर चाहिँ मोटो मोटो थियो, हेर्दाखेरि अरबिक हो कि होइन त्यो थाहा भएन। तर चाहिँ हात उठाउने चाहिँ त्यो मोटो मोटो खाले हो र के अरे चाहिँ हुटिङ दिने चाहिँ त्यो फुच्चे, मार मार पिट पिट भनेर चाहिँ उ गर्ने चाहिँ त्यो फुच्चे हो। र हेर्नुहोस्, अब मेन रोडमा हो कि मैले साइकल कुदाइरहेको थिएँ, मेन रोडबाट गएको थिएँ। के थियो भोलि आएर मसँग के अरे त्यो तिनीहरूले हान्दा हान्दै हातपाई गर्दा गर्दै होइन म लोटेको भए गाडीले मलाई किच्थ्यो हो कि होइन। अनि त्यसपछि फेरि झ्याप्प ब्रेक हाने, उनीहरू अगाडि गए। अनि त्यसपछि फेरि म गयो होला नि भनेर भनेको, फेरि घुमेर फेरि आहान गर फेरि झ्याम्मा हान्यो कि मलाई साह्रै रिस उठ्यो। अनि मैले भने म यस्तो यस्तो चालले त भोलि आएर एक्सिडेन्ट पनि हुनसक्छ। फेरि म राउन्ड अबाउट घुमाएर, त्यहाँ राउन्ड अबाउट नजिक थियो, राउन्ड अबाउटबाट घुमेर चाहिँ त्यो सर्टकट बाटो गएँ कि। सर्टकट बाटो जान्छु भन्दाखेरि त्यो गाडी हेर्नुहोस्, त्यसलाई गाडीले ठोक्न पनि सक्थ्यो है। म त के अरे गाडीको ऊबाट चाहिँ पास मलाई जान दे भनेर चाहिँ सिग्नल दिएर चाहिँ म अगाडि हिँडेँ। ऊ चाहिँ म गइ छिरिसकेपछि गाडी आउन लागेको, त्यही बिचमा कट मारेर कति हरामी हो त्यो होइन। उसको बाबुआमा छैनन् र हो कि त्यसका बाबुआमाले त्यस्तो सिकाउने रहेछन् र हो कि। अनि आयो मेरो पछि पछि आयो, फेरि आएर चाहिँ म के अरे मछिम आएर रोक्यो, सरी सरी भन्यो। मैले भने यार हेर भाइ तिमीहरू को हो मलाई थाहा भएन होइन, म चाहिँ इङ्ग्लिसमा भनेको त्यसलाई, तिमी को हो मलाई थाहा भएन, हेर्नुहोस् होइन, मलाई यसरी तङ नगर्नुहोस्, मेरो पछि किन गर्नुभएको छ, के कारणले मेरो पछि परेका छौ, तिमीहरू अगाडिदेखि नै मेरो पछि परेका छौ, किन कारणले पछि परेका छौ, म पुलिस बोलाउन सक्छु तिमीहरूलाई त्यो यस्तो गर्यो भने पुलिस बोलाउन सक्छु भनेर भनेको त बोला पुलिस बोला पुलिस भनेर झन् अगाडि अगाडि पुगेको मान्छे क्या स्कुटी रोकेर फेरि आयो के अरे ओर आएर चाहिँ बोला पुलिस बोला भने फेरि मलाई डर लाग्यो कि यार कतै पुलिस फोन गर्दा गर्दै कतै मोबाइल खोज्ने पो हो कि यिनीहरूको जातले होइन, यति दुःख गरेर रगत पसिना बगाएर चाहिँ हामीले आफ्नो मेहनतको पैसाले चाहिँ किन्ने हो मोबाइल। अरू खोजिदिन्छ कि भनेर फेरि गोजामा हाले। हेर्नुहोस् होइन, डरले फोन गर्न पनि सकिनँ पुलिसलाई।
डरले। अनि त्यसपछि त सरी भाइ सरी भाइ भनेर चाहिँ त्यसले चाहिँ हात मिलाएर फेरि स्कुटरीमा बस्यो। बसेर फेरि सरी सरी ओके ल यस्तो नगर, के अरे तँ पनि एक्सिडेन्टमा पर्न सक्छस्, म पनि एक्सिडेन्टमा पर्छु होइन, म यस्तो अवस्थामा मर्न पनि सकिन्छ, कुनै ठेगाना हुँदैन, त्यही भएर चाहिँ सावधानीसँग चलाऊ। हेलमेट पनि लगाएको थिएन है तिनीहरूले, हेलमेट नै लगाएको थिएन, रुल्स तोडेर चाहिँ गाडी चलाइरहेको थियो, स्कुटी चलाइरहेको थियो, हेलमेट नै लगाएको थिएन। अनि त्यसपछि ल ल हुन्छ जाऊ जाऊ तिमीहरू जाऊ म पनि जान्छु भनेर चाहिँ अब म साइकलमा चढ्नलाई अब उ गर्नलाई चाहिँ साइकलमा ध्यान दिएँ, झ्यालमा यार गालामा हानेर फेरि गएको यार, फेरिबाट त अनि त्यसलाई मैले चाहिँ रिस उठेर चाहिँ मैले भने त पापी रहेछस् साह्रै, तिमीहरूको जातै जात जनाइस् भनेर चाहिँ मैले यसरी भनेँ कि त पापी रहेछस् जात जनाइस्, नेपालमा त के अरे तिमीहरूको जातको त खुब तारिफ गर्छन् हाम्रा नेपाली समाजका मान्छेले तारिफ गर्छन्, तर चाहिँ तिमीहरू त तैँले चाहिँ जात जनाएर छाडिस्, तेरो आफ्नो औकात देखाइस् भनेर भन्दाखेरि त स्कुटी रोकेर फेरि आयो र के अरे सरी सरी भन्न, त्यो सरी सरी भन्दै झाडामा हान्दै हिँड्ने कि कस्तो मान्छे हो को नि त्यस्तो। अनि त्यसपछि चाहिँ एउटा इन्डियन ट्याक्सी ड्राइभर आयो, आएर इन्डियन ट्याक्सी ड्राइभर चाहिँ अलि अगाडि गएर ट्याक्सी रोक्यो क्या। अनि पछाडिबाट एउटा चाहिँ ठुलो जिप लिएर, कालो गाडी जिप लिएर पछाडि रोक्यो। म चाहिँ दुईवटा गाडीको बिचमा थिएँ, दुईवटा गाडीको बिचमा थिएँ। हेर्नुहोस्, दुईवटा गाडीको बिचमा भएपछि उनीहरू चाहिँ अब एकछिन हातापाई गऱ्यो, मलाई हान्यो पिट्यो होइन। अनि त्यसपछि चाहिँ अगाडि र पछाडिको गाडीले चाहिँ हर्न बजाएपछि तिनीहरू चाहिँ स्कुटी समातेर चुर मारेर भागे। हेर्नुहोस्, अब यस्तो घटना चाहिँ यो घटनाले मैले धेरै कुरा सिकायो जिन्दगीमा चाहिँ। यो घटनाले मलाई एकदमै पाठ सिकायो। हेर्नुहोस् होइन, एक्लै जिन्दगीमा परदेशको ठाउँमा छौँ भने एक्लै रातिको समयमा एक्लै कहिले पनि नजानु, झुन्डमा जानु होइन, साथी लिएर जानु, तर चाहिँ एक्लै कहिले पनि नजानु जिन्दगीमा, एक्लै यात्रा कहिले पनि नगर्नु। यो विशेष गरेर यो परदेशको ठाउँमा, विशेष यो घटना भनेको ओमानको हो। हिजो ओमान मस्कट कुरुम क्षेत्रमा, यो कुरुम क्षेत्रको राउन्ड बोर्ड छ, सानो राउन्ड बोर्ड छ, जुन हाला मार्केट जाने राउन्ड बोर्ड छ। यो राउन्ड बोर्डको करिब करिब 2 किलोमिटर अगाडि चाहिँ यस्तो घटना म माथि घटेको थियो। हेर्नुहोस्, यो घटना तपाईँहरूमाथि पनि पुग्न सक्छ होइन, हुन सक्छ। त्यही भएर चाहिँ सक्दो सेयर गर्नुहोला। यदि यो घटनाले चाहिँ तपाईँहरूलाई चाहिँ अब धेरै कुराहरू सजेसन गराउँछ भने तपाईँहरूको लागि म होइन यस्ता समाचारहरू अपडेटहरू दिने नै छु। मलाई चाहिँ साह्रै दुःख लाग्यो होइन, 2-4 थप्पड चाहिँ गालामा पनि खाएँ, पछाडि पनि हान्यो ठटायो मलाई। हेर्नुहोस्, त्यो अब मैले पनि हात उठाउन सक्थेँ, हात उठाएको भए त्यसको पनि त्यही पानी पानी मैले पनि गर्न सक्थेँ, तर चाहिँ म आफ्नो परिवारको लागि आएको, दुःख गर्न आएको, कमाउन आएको, म चाहिँ यहाँ आएर कानुनी फन्दामा पर्न आएको होइन। त्यही भएर मैले त्यो सोचेर चाहिँ हात उठाएन। तपाईँहरूले पनि कहिले पनि चाहिँ कोही माथि पनि हातपात चाहिँ नगर्नुलाई, विशेष गरेर यहाँको लोकलहरूको माथि तपाईँहरूले हात कदापि नउठाउनु होला, किनकि ठुलो कानुनको फन्दामा पर्न सकिन्छ होइन, फाँसी पनि हुनसक्छ, यहाँ त्यस्तो कानुन छ। त्यो भएर चाहिँ यो ओमानको कुरुम क्षेत्रमा चाहिँ यो घटेको घटना हो। करिब करिब 9:19 जाँदाखेरि चाहिँ यो घटना म माथि परेको थियो, आइपरेको थियो होइन। धेरै पाठ, ठुल्ठुलो पाठ पनि सिकायो जिन्दगीमा। तपाईँहरूले यस्तो चिजहरूबाट, यस्तो कुराहरूबाट सावधान हुनुहोला। सक्दो सेयर गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई पनि मद्दत पुर्याइदिनु होला। मैले पनि 2-4 पैसा कमाउने सपना बोकेको छु। यो युट्युबबाट भए पनि अलिअलि पैसा कमाएँ भने मैले चाहिँ आफ्नो घर बनाउनेछु, बस्ने बास बनाउनेछु होइन। यी सबै पुरा भयो भने त्यसपछि सामाजिक सञ्जालबाट आएको कमाइले मैले पनि अब सही अपाङ्गहरूलाई, दुखीहरूलाई सहयोग गर्ने सोच छ, सपना छ मेरो। सपनाहरू ठुला छन् मेरा, तर ती सपनालाई पुरा गर्नलाई यो युट्युबबाट मद्दत चाहिएको छ, तपाईँहरूको मद्दत चाहिएको छ। सपोर्ट गरिदिनु होला। नारायण नारायण। धन्यवाद।